उहाँ हुनुहुन्छ मधु छेत्री, हजुर हामी बीच चिरपरिचित व्यक्ति नै हो। उहाँको पूर्व पतिको अहिले निधन भएको छ। उहाँले भन्नुभएको छ, हिसाब किताब बराबर भयो, मेरो आत्मालाई बल्ल शान्ति मिलेको छ उसको निधनले भनेर भन्नुभएको छ। उहाँहरूको सम्बन्ध जे जस्तो भए पनि उहाँहरूबाट जन्मिएको एउटा मायाको चिनो अथवा नासो छोरी, एउटा सुनौलो फुल, उहाँहरूले फुलाएको फुल नै छोरी छँदैछन्। उहाँले सामाजिक सञ्जालमा आएर यसरी भन्दै गर्दा उहाँको छोरीलाई नकारात्मक असर नपरोस्। तपाईँ हामीलाई के लाग्छ? मृत्यु अवश्यमा अजम्बरी कोही पनि छैन, एक दिन मर्ने नै हो। कसैको मृत्युमा रमाउन हुँदैन। दुःख परेको बेलामा सहज गर्ने, जस्तो सुकै शत्रु नै भए पनि कसैको मृत्युमा रमाउन हुँदैन भन्ने जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् है।